त्यो सल्लाहकार पनि अहिले भनिसकेको हुनाले म त्रिफला पनि हो, म नव साहित्य सेवा सभा पनि हो, म दुईटै चिज हो। र अब मैले फेरि सम्मानित व्यक्तित्व पनि मेरै भाइ पर्नुहुन्छ है, नाता चाहिँ लाउनु थाल्यो भने, तर उहाँ पोखरेल लेख्नुहुन्न, म पनि पोखरेल लेख्दिनँ, हामी पोखरेल हो। म आज खुलाइदिन्छु। जीवनहरी शर्मा चाहिँ को हो त भन्यो भने जीवनहरी शर्मा पोखरेल हो। प्रेम प्रकाश भलाले के हो भने फेरि पोखरेलै हो, तर समाजले पोखरेल भनेर कम्ती मात्रा मात्रै जान्दछ। र यस सभाका प्रमुख अतिथि सिक्किमदेखि यो झरीमा कसरी पाल्नुभयो, यो चाहिँ आश्चर्यको कुरा छ। आज हिँडेर आजै आइपुग्नुभयो सिक्किमबाट, अरू त 12 1 बजे 2 बजे आइपुग्थ्यो, उहाँ त बिहानै आइपुग्नु भएको छ। हामीले उहाँ आउनुहुन्छ कि हुन्न भनेर दुविधा भइरहेको थियो, तर उहाँ आउनुभयो। अनि अर्को एकजना अत्यन्तै ओमकारेश्वर धामको संस्थापक पनि हुनुहुन्छ, अरू धेरै छन् उहाँका धेरै कुरा नगरौँ। सिक्किमबाट आउनु भएको छ, आजको उदाहरणीय व्यक्तित्व हुनुहुन्छ जो दुर्गा प्रसाद ढकाल होइन त। उहाँ ज्यामीगढीमा उहाँको एउटा ओमकारेश्वर शिवालय धाम पनि छ, उहाँ सिक्किममा बस्नुहुन्छ फेरि, त्यो उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ। अब मञ्चमा आसीन हुनुभएका कविराज हिरण्य प्रसाद भट्टराईलाई त मैले चिनाइरहनु परेन, उहाँ स्वर्गाश्रम मनीषी भनेर उहाँलाई हामीले विभूषण दिइ पनि सकेका छौँ र एउटा यत्रो ग्रन्थ दारी सेतो भएको ग्रन्थ पनि हामीले निकाल्ने कोसिस गऱ्यौँ, कविराज हिरण्य प्रसाद भट्टराई। यस्तै हाम्रो चाहिँ राधा घिमिरे स्वर्गाश्रमको जिल्ला अध्यक्ष हुनुहुन्छ र उहाँ पनि अहिले कविता क्षेत्रमा निकै अगाडि बढ्दै हुनुहुन्छ। र अब यहाँ ए ओझा सर पर उहाँले निकालेको किताब अस्ति अलिकति पढ्न थालेको, त्यो छिचोलेरै छोड्नु पर्ने रहेछ, त्यस्तो किताब भर्खर निकाल्नु भएको छ। यहाँ यति उहाँ सुरेशजी मेरो पुरानो साथी हो, यता पछाडिपट्टि हाम्रो चाहिँ नि कवि
बरु धेरैवटा फोटा खिच्नुपर्छ है, भरे मान्छु नि,
दाहालजी, के नाम अरे
हजुर,
भरे धेरैवटा फोटा खिच्नु है।
हाम्रो चाहिँ नि उहाँ फेरि कस्तो खालको व्यक्तित्व हुनुहुन्छ भने
यो बाबाकै हो।
बाबाका यहाँ अहिले हामीहरूको उ गरे सबै खिच्नु ल।
उहाँ बाहिर विदेशबाट पनि रचना बनाउँदै पठाउनुहुन्थ्यो र उहाँको कुरा र यहाँ अहिले सम्मानित हुने व्यक्तित्वको विषयमा बोल्न आँटेको, म यतै पो टाइम सिद्धिन आँटेछ, म अब यतै लागेँ। र उद्घोषकमा हाम्रो अत्यन्तै वरेण्य व्यक्तित्व हुनुहुन्छ विनोद खनाल सर, मलाई यहाँ परिचय दिन भन्नुभयो। अब त्यो सूर्यको परिचय उयो आज पानी परिरहेको दिनु पऱ्यो भने अर्कै कुरा हो, सूर्यको परिचय दिइरहनु पर्दैन क्या। जीवनहरी शर्मा भन्ने बित्तिकै त्यो उहाँको परिचय नै त्यही काफी भइहाल्छ। तर उहाँले के कसो गर्नुभयो भन्ने विषयका अलिकति केही कुराहरू मैले यहाँ नोट गरेर ल्याएको छु। म थोरै सुनाउँछु, धेरै लामो परिचय दिँदै समय नगरौँ, टाढा पुग्नु पनि छ, सिक्किमदेखिको अतिथि हुनुहुन्छ, अब धेरै लामो परिचय बोल्नु भएन। उहाँको परिचयमा अहिले मैले थोरै कुरा गरेँ। मानिसको जन्मस्थान हुन्छ, जन्ममिति हुन्छ इत्यादि कुराहरू हुन्छन्, त्यही विषयवस्तुमा म केन्द्रित भएर अलिकति भन्छु। नाम त भनिहालेँ जीवनहरी शर्मा, उहाँ पोखरेल हुनुहुन्छ। अनि उहाँको पिताजी तुलसीराम पोखरेल, अनि माताजी हुनुहुन्छ मनमाया पोखरेल। अब उहाँको साथमा हुनुहुन्छ श्रीमती रेणुका पोखरेल। अब उहाँका सन्तानहरू जम्मा 4जना। छोरा चाहिँ इन्जिनियर प्रेम प्रसङ्ग भन्छ, तर नाम चाहिँ मेरै चोरेर लगेको छ, प्रेम प्रकाशै उहाँको नाम चाहिँ। प्रेम प्रसङ्ग भनेपछि प्रेम प्रकाश भन्दा फेरि भलाइतिर जाला भनेर उहाँले प्रसङ्ग जोडिदिनु भएको छ छोराको नाम। अनि छोरीहरू सरस्वती पोखरेल त छ, तर त्यसो भन्दा तपाईँहरू चिन्नुहुन्न, तपाईँले दैनिक यो मोबाइल चलाइरहनु भएको छ, रेडियो टिभी इत्यादिमा सुन्नुहुन्छ। स्वरूप रगाई, विश्वमा चर्चित गायनमा अमेरिका बसेर स्वरूप रगाईको पितामाता हुनुहुन्छ। ल यसरी चाहिँ छिटो चिनिने, यसमा चाहिँ ताली पेट्दा राम्रो हुन्छ, किनभने स्वरूप रगाई भनेपछि अब उहाँको पितामाता हुनुहुन्छ इलाम निवासी, हेर्नुहोस्। र अब उहाँले लेखेका कृतिहरूको लिस्ट निकै लामो छ है, तर म जम्मै चाहिँ भन्दिनँ, अलिअलि मात्रै भन्छु हो कि। अब यहाँबाट तन्त्र गइसकेपछि के आउँछ भन्दाखेरि चाहिँ कि शिक्षा क्षेत्रमा उहाँ चाहिँ सेवानिवृत्त हुनुभएको छ, उहाँ शिक्षक हुनुहुन्छ। अब उहाँ स्नातकसम्म उहाँको अध्ययन गरिसक्नु भएको छ। रुचिमा उहाँ बढी मात्रा कविता लेख्नुहुन्छ, उहाँ छन्दोवादी महाकवि हुनुहुन्छ, विश्व साहित्य अभियन्ता हुनुहुन्छ। यो क्षेत्रमा त गौरव गर्नुपर्छ। उहाँका रचनामा मुकाबिला गर्ने यहाँ आजको प्रमुख अतिथि पनि कम हुनुहुन्न। फेरि यहाँ कविले कविलाई सम्मान गर्ने पनि हामीले मिलाएको छौँ। र त्यसका साथसाथै अब रुचि त उहाँको एकदमै काव्य विधा नै हो। पढ्ने, लेख्ने, समीक्षा गर्ने कामै उहाँको व्यवसाय जस्तै नै हो। यो चाहिँ निरन्तर साहित्य क्षेत्र हो। अनि त्यसका पछाडि प्रकाशित कृतिहरू जम्मा 7वटा प्रकाशनमा आएका छन्, त्योभन्दा धेरै चाहिँ अप्रकाशित छन् उहाँका कृतिहरू। अनि उहाँले जस्तै कृतिहरू चाहिँ नि टिस्टाको सन्देश भनेर सिक्किमकै लेखेको छ हजुर पहिला, त्यसैले पनि आज सिक्किमको प्रमुख अतिथि ल्याउनु परेको। टिस्टाको सन्देश भनेर यहाँ काव्य तयारी पार्नु भएको छ। 2067 सालमै उहाँले त्यो प्रकाशन गर्नुभएको हो। र त्यसरी नै सङ्गीतमा प्रेम प्रसङ्गको वाचनमा एउटा चाहिँ नि समग्र काव्य राखिएको छ त्यही विषयवस्तुमा। र साथै पण्डित तुलसीराम स्मृति ग्रन्थ पनि उहाँले निकालिसक्नु भएको छ उहाँको पिताजीको नाममा। अनि तिलक प्रथा भन्ने एउटा किताब छ उहाँको। अनि अधम कविता सङ्ग्रह निकाल्नु भएको थियो 2072मा, त्रिफला राष्ट्रिय पुस्तकालयमा त्यो हामीले विमोचन गराइदिएका हौँ। र यसरी उहाँका काव्यहरू निकै गहनतम छन्, अङ्ग्रेजीमा पनि यहाँ लेखिएका कृतिहरू छन्। र एउटा के गर्नुभएको छ ठुलो काम भने हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालय अन्तर्राष्ट्रिय संयोजक टिका ढुङ्गेल रतन, उहाँको एउटा लगभग अभिनन्दन ग्रन्थ नै भन्दा पनि ठिकै हुन्छ। टिका ढुङ्गेल व्यक्तित्व कृतित्व चाहिँ उहाँले सम्पादन गरेर निकाल्नु भएको छ सिक्किममा। उहाँ चौतर्फी लेखक हुनुहुन्छ। पूर्वीय सभ्यतामा विचार काव्य पनि उहाँले प्रकाशनमा ल्याएको छ। साहित्यका विधामा उहाँ बराबर अगाडि बढ्ने थोरै मात्रै मान्छे हुनुहुन्छ। र इलामको ऐतिहासिक खोजमूलक सबैभन्दा ठुलो काव्य इलामको ऐतिहासिक खोजमूलक सप्त सरोवर काव्य 2081मा उहाँले प्रकाशन गर्नुभएको छ। त्यो विमोचन समारोहमा म इलाम गएर हाम्रो आजको अतिथि हुनुहुन्छ उषा भद्रपुरबाट आउनुभएको छ, उहाँ स्वर्गाश्रमको धर्मचारिणी अनि कवयित्री काव्यकार, उनको पनि निकै दह्रो लेखन छ। उहाँ हेडमास्टर भएर रिटायर भएर अहिले लेखनमा निरन्तर लागिरहने व्यक्तित्व, उहाँले पनि यस विषयमा साथ दिनुभएको छ। र अब